नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा पाकिस्तान छिर्न लागेका 54 आतंकवादीलाई मारेको पाकिस्तानी सेनाको दावी, अमेरिका विरुद्ध एक ठाउँमा उभिँदै ब्रिक्स देशहरू, कश्मीरमा आतंकवादी भन्दै कैयौंको घरमा भारतले बुलडोजर चलाएको सन्दर्भका साथै उत्तर कोरिया, सिरिया, क्यानाडा लगायतका खबर पनि रहेका छन्। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। अफगानिस्तानको सीमाबाट पाकिस्तान प्रवेश गर्न खोज्ने 54 जना मारिएको पाकिस्तानको दावी, कश्मीरमा आतंककारी गतिविधिमा संलग्न व्यक्तिका घर भत्काउँदै भारतीय सेना। उत्तर कोरियाद्वारा रुसको पक्षमा युक्रेन विरुद्ध लड्न सैनिक पठाएको पुष्टि, ट्रम्पको नीति विरुद्ध एकजुट हुँदै रुस, भारत, चीन लगायतका देश क्यानाडाको निर्वाचनमा सबैभन्दा ठूलो मुद्दा बने डोनाल्ड ट्रम्प। जेलेन्स्की क्रिमिया फिर्ताको दावीबाट पछि हट्न तयार रहेको ट्रम्पको दावी, यमनमा अमेरिकी हवाई आक्रमणमा 8 हुती विद्रोही मारिए, ऋण चुक्ता गर्न सिरियालाई साउदी र कतारले सहयोग गर्ने। र इरानले सिरियाली नेता असदलाई बचाउन विमान पठाएको नेतन्याहुको दावी, तर इजरायली लडाकु विमानहरूले इरानी विमानहरूलाई रोकेकोले इरानले असदलाई सहयोग गर्न सेना पठाउन नसकेको खुलासा। वर्ल्ड न्युज सुरु गरौं। अफगानिस्तानको उत्तर पश्चिमी सीमा हुँदै अवैध रूपमा पाकिस्तान प्रवेश गर्ने प्रयास गरिरहेका 54 जना आतंककारी मारिएको खबरबाट। यो दावी पाकिस्तानी सेनाले गरेको हो। गएको शुक्रबारदेखि हिजो आइतबारसम्म खैबर पख्तुनख्वा प्रान्तमा सुरक्षा बलले सीमा पार गर्न खोजिरहेको एउटा ठूलो समूहको गतिविधि पहिचान गरेको थियो। सेनाले यो समूह विदेशी शक्तिहरूको निर्देशनमा पाकिस्तानभित्र उच्चस्तरीय आतंककारी गतिविधि सञ्चालन गर्ने उद्देश्यले प्रवेश गर्न खोजिरहेको बताएको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। पाकिस्तानले सन् 2021मा अफगानिस्तानमा तालिबान सत्तामा फर्किए यता आफ्ना भूमिमा आक्रमण गर्दै आएका सशस्त्र समूहहरू अफगान भूमिमा लुकेर बसेको आरोप लगाउँदै आएको छ, जुन अफगान सरकारद्वारा अस्वीकार हुँदै आएको छ। यता कश्मीर स्थित पहलगाममा पर्यटकमाथि आतंककारी आक्रमणपछि भारतको जम्मू कश्मीर राज्यका धेरै क्षेत्रमा प्रहरी र सुरक्षा बलले त्यस्ता गतिविधिमा संलग्न व्यक्ति र उनीहरूका परिवारका घर भत्काइरहेका छन्। हालसम्म कम्तीमा 10 घरमा यस्तो कारवाही गरिएको छ। उक्त आक्रमणपछि अनन्तनाग प्रहरीले जारी गरेका 3 आतंकवादीको स्केचमा आदिल हुसेन ठोकरको नाम समेत समावेश थियो। भारतीय सेनाले आदिलका आमा बुबा र दाजुभाइहरू बस्ने घर अप्रेल 25मा भत्काएको थियो। कुलगाम जिल्लाको मतलहामा गाउँमा जाकिर अहमदको घर पनि भत्काइएको छ। अल जजिराका अनुसार भारत पाकिस्तानको सीमा जिल्लाको कुपवारामा लस्कर ए तोयबाका लडाकु फारूक तिद्वा परिवारको घर पनि भत्काइएको छ। यस्तै दक्षिणी कश्मीरको पुलवामा जिल्लाको मुर्रान गाउँमा संदिग्ध आतंकवादी अहसान शेखको घर भारतीय सेनाले भत्काएको छ। स्थानीयले अल जजिरालाई बताए अनुसार त्यस क्रममा कम्तीमा 12 घरमा क्षति पुगेको छ। यस्तै कश्मीरको शोपियान जिल्लाको चोटीपोरा गाउँका 27 वर्षीय संदिग्ध आतंकवादी शाहिद अहमद कुटे परिवारको घर भारतीय सुरक्षाकर्मीले भत्काए। स्थानीयले भारतले इजरायली रणनीति अपनाएर आफूहरूलाई सजाय दिइरहेको आरोप लगाएका छन्। इजरायलले आफ्नो देशमाथि आक्रमण गरेको आरोपमा प्यालेस्टाइनीका घर भत्काउने गरेको छ। भारतीय सेनाको यो कारवाहीप्रति कानूनविदले प्रश्न उठाएका छन्। उक्त कारवाहीबाट भारतको सर्वोच्च अदालतको आदेशको पूर्ण उल्लङ्घन भएको छ। सुप्रिम कोर्टले घर नभत्काउन स्पष्ट आदेश दिएको छ। अब उत्तर कोरियाको खबर। यो मुलुकले पहिलो पटक युक्रेन विरुद्ध रुसको पक्षमा लड्न सैनिक पठाएको पुष्टि गरेको छ। उत्तर कोरियाली समाचार संस्था केसीएनए को रिपोर्ट अनुसार उत्तर कोरियाको सेनाले नेता किम जोङ उनको आदेश अनुसार उत्तर कोरियाली सैनिकहरूले रुसी सुरक्षा बललाई कुर्सक सीमावर्ती क्षेत्र पूर्ण रूपमा युक्रेनको कब्जाबाट मुक्त गर्न मद्दत गरेको दावी गरेको छ। कुर्सक क्षेत्र युक्रेनको कब्जाबाट मुक्त गरेको घोषणा गरिरहेका बेला रुसी सेना प्रमुख भ्यालेरी गेरासिमोभले रुसी प्रतिआक्रमणका बेला उत्तर कोरियाली सैनिकहरूको वीरता प्रदर्शन गरेको भन्दै प्रशंसा गरेको केही दिनपछि उत्तर कोरियाको भनाई आएको हो। रुसले उत्तर कोरियाको संलग्नता सार्वजनिक रूपमा स्वीकारेको यो पहिलो पटक भएको बताइएको छ। केसीएनएले सैनिक तैनाथीको निर्णय प्योङयाङ र मस्को बीचको परस्पर रक्षा सन्धि अनुसार भएको बताएको छ। किम जोङ उनले न्यायको लागि लडेका यी सबै वीरहरू राष्ट्रको गौरवका प्रतिनिधिको संज्ञा दिएको केसीएनएले उल्लेख गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आक्रामक व्यापार नीतिबाट उत्पन्न हुने खतराको सामना कसरी गर्ने भनेर छलफल गर्न ब्रिक्स देशका वरिष्ठ कूटनीतिज्ञहरू सोमबार ब्राजिलमा भेट्ने भएका छन्। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले यस हप्ता अमेरिकी राष्ट्रपति ट्रम्पको व्यापक नयाँ करको प्रभावमा वृद्धिको पूर्वानुमान कटौती गरेपछि विश्व अर्थतन्त्रका लागि यो बैठक महत्वपूर्ण क्षणमा आएको हो। ब्राजिल, रुस, भारत, चीन र दक्षिण अफ्रिका सम्मिलित हालका अध्यक्ष ब्राजिल सहितका व्यापारिक समूहका कूटनीतिज्ञहरू जुलाई महिनामा हुने नेताहरूको शिखर सम्मेलनको पूर्व तयारीका रूपमा रियो दी जेनेरियोमा 2 दिनका लागि भेट्नेछन्। ट्रम्पले ब्रिक्स देशहरूले अमेरिकी डलरलाई कमजोर पारेमा 100% भन्सार शुल्क लगाउने धम्की दिएका छन्। यस्तै ट्रम्पले रुस र युक्रेनलाई शान्ति सम्झौताको दिशामा धकेल्न खोज्दै गर्दा यस समूहले युक्रेनमा भइरहेको युद्धबारे पनि छलफल गर्ने सम्भावना छ। मंगलबारको छलफलमा ब्रिक्सलाई पूर्व सोभियत राज्यहरूका साथै क्युबा, मलेसिया, थाइल्याण्ड, युगान्डा र नाइजेरिया सहित अन्य 9 साझेदार देशले साथ दिनेछन्। यसैबीच डोनाल्ड ट्रम्पले युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुससँगको शान्ति सम्झौताको क्रममा रुसले कब्जा गरेको क्रिमिया फिर्ता गर्नुपर्ने दावीबाट पछि हट्न तयार हुने आफ्नो विश्वास रहेको बताएका छन्। तर यसअघि युक्रेनले यस्तो प्रस्तावलाई अस्वीकार गरेको थियो। ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई युद्ध रोक्न र 2 हप्ताभित्रै सम्झौतामा हस्ताक्षर गर्न अपील पनि गरे। भ्याटिकनमा युक्रेनी राष्ट्रपति जेलेन्स्कीसँग छोटो भेटघाटपछि पत्रकारहरूसँग कुरा गर्दै ट्रम्पले यी टिप्पणीहरू गरेका हुन्। ट्रम्पले भेटघाट राम्रो भएको र क्रिमियाको विषयमा छोटो छलफल भएको बताए। युक्रेनले बारम्बार आफ्नो कुनै पनि भूमि छोड्न अस्वीकार गर्दै आएको छ। युक्रेनले युद्ध विराममा सहमति भएपछि मात्रै उक्त मुद्दामा छलफल गर्नुपर्नेमा जोड दिएको छ। सञ्चार माध्यमका रिपोर्टहरूका अनुसार युक्रेनलाई रुसले कब्जा गरेको क्रिमिया सहितको ठूलो भूभाग युक्रेनलाई त्याग गर्न आग्रह गरिन सक्ने उल्लेख छ। अमेरिकाले रुसद्वारा क्रिमियाको अवैध कब्जालाई कानूनी रूपमा स्वीकार गर्न तथा लुहान्स्क लगायत अन्य कब्जा गरिएका क्षेत्रमा पनि रुसको नियन्त्रणलाई मान्यता दिने प्रस्ताव समावेश छ। तर युद्धविराम लागू भएपछि मात्र कब्जा गरिएका युक्रेनी भूमिहरूको भविष्यबारे छलफल गरिने उल्लेख छ। अमेरिकी योजना अनुसार युक्रेनलाई नेटो सैन्य गठबन्धनमा सामेल हुने बाटो बन्द गरिनेछ र युद्धविराम लागू भएपछि बेलायत फ्रान्सको नेतृत्वमा गठन भएको गठबन्धनद्वारा सुरक्षा ग्यारेन्टी प्रदान गरिनेछ, जसमा अमेरिका सामेल हुने छैन। फेरि फर्कौं भारत पाकिस्तानको तनावतर्फ। पहलगाम आतंकवादी हमलापछि पाकिस्तानप्रति भारत निकै कठोर बनिरहेको छ। यसैबीच पाकिस्तानका पूर्व प्रधानमन्त्री नवाज शरीफले आफ्ना भाइ तथा पाकिस्तानका वर्तमान प्रधानमन्त्री शहबाज शरीफलाई सल्लाह दिएका छन्। कूटनीतिक माध्यमबाट तनाव कम गर्न ध्यान केन्द्रित गर्न शहबाजलाई नवाजले आग्रह गरेका छन्। आइतबार पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफ आफ्ना दाई तथा पूर्व प्रधानमन्त्री नवाज शरीफलाई भेट्न उनको निवास पुगेका थिए। शहबाजले नवाजलाई भारतले लगाएको कडा प्रतिबन्धबारे जानकारी गराए। उनले पाकिस्तानको राष्ट्रिय सुरक्षा समिति NSC को बैठकमा भएका निर्णयबारे दाजुलाई जानकारी दिए। यस क्रममा पन्जाब प्रान्तका मुख्यमन्त्री तथा नवाजकी छोरी मरियम नवाज पनि उपस्थित थिइन्। बैठकमा शहबाजले आफ्नो जेठो दाजुलाई भारतले गर्ने कुनै पनि आक्रमणको जवाफ दिन भइरहेको तयारीबारे जानकारी गराए। पहलगाम क्षेत्रमा अस्थिरता सिर्जना गर्न भारतीयहरूले आतंकवादी हमला गरेको शहबाजको भनाइ थियो। यसैबीच सिन्धु जल सन्धि निलम्बन गर्ने भारतको एकतर्फी निर्णयले यस क्षेत्रमा युद्धको खतरा बढाएको छ। पाकिस्तान शान्तिप्रति प्रतिबद्ध छ, तर देशको सुरक्षामा कुनै सम्झौता हुन नसक्ने सरकारले भन्दै आएको छ। सरकारले शान्ति पुनर्स्थापना गर्न सबै उपलब्ध कूटनीतिक स्रोतहरू प्रयोग गर्नुपर्ने र कूटनीतिक माध्यमबाट तनाव कम गर्ने कुरामा जोड दिनुपर्ने नवाजले भनेका थिए। अब लागौं क्यानाडातर्फ। त्यहाँ आम निर्वाचनका लागि आज मतदान हुँदैछ। यस चुनावमा मुख्य लडाईँ लिबरल पार्टीका नेता तथा प्रधानमन्त्री मार्क कार्नी र कन्जर्भेटिभ पार्टीका नेता पियरे पोलिलिभ्रे बीच हुने ठानिएको छ। तर क्यानाडाको चुनावमा सबैभन्दा ठूलो मुद्दा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प हुन्। ट्रम्पले क्यानाडाबाट अमेरिका भित्रिने सामानमा उच्च भन्सार महसुल लगाएका छन्। क्यानाडालाई अमेरिकाको 51औं राज्य बनाउने कुरा गरेदेखि नै क्यानाडामा ट्रम्प विरुद्ध आक्रोश छ। यसले क्यानाडामा राष्ट्रवादी भावनालाई बढावा दिएको छ, जसले गर्दा अहिले चुनावमा अन्य मुद्दाहरू ओझेलमा परेका छन्। मार्क कार्नीले आफ्नो अभियानमा ट्रम्प विरुद्ध राष्ट्रवादको भावनालाई बलियो बनाएका छन्। हामी सङ्कटमा छौँ, ट्रम्पले क्यानाडालाई धम्की दिइरहेका छन्। उसले हाम्रा कम्पनीहरू, हाम्रा कर्मचारीहरूलाई धम्की दिइरहेको छ। यो हाम्रो अर्थतन्त्रको लागि मात्र होइन, अस्तित्वको लागि पनि खतरा हो, मार्क कार्नीले मंगलबार भनेका छन्। ट्रम्पले क्यानाडामा भारी कर लगाएका छन्। यस्तो अवस्थामा जुनसुकै दल सत्तामा आए पनि आफ्नो निर्यातलाई विविधीकरण गर्ने लक्ष्य राख्नुपर्छ। प्रधानमन्त्री बनेपछि कार्नीले अमेरिकाको भ्रमण गरेका छैनन्, तर उनी लन्डन र पेरिसको भ्रमणमा गइसकेका छन्। क्यानाडा अब अमेरिका माथिको आफ्नो निर्भरता कम गर्न खोजिरहेको स्पष्ट देखिन्छ। हाल क्यानाडाको 80% सामान अमेरिकामा जान्छ, तर अब त्यो बिस्तारै घट्न सक्छ। यता अमेरिकाले यमन स्थित हुथी विद्रोहीहरूको अड्डाहरूमा हवाई आक्रमण जारी राखेको छ। पछिल्लो आक्रमणमा हुथीहरूले ठूलो क्षति बेहोरेको देखिएको छ। अमेरिकाले आइतबार राति यमनको राजधानी सानामा अपरेसन रफ राइडर अन्तर्गत हवाई आक्रमण गरेको थियो। यस आक्रमणमा 8 जनाको मृत्यु भएको हुथी विद्रोहीहरूले बताएका छन्। यसैबीच अमेरिकी सेनाले विगत एक महिनामा यमनमा हुथी विद्रोहीहरूको लुक्ने ठाउँहरूमा 800 भन्दा बढी आक्रमण गरेको बताएको छ। यी आक्रमणमा हुथी लडाकुको मिसाइल र ड्रोन प्रोग्रामसँग सम्बन्धित अधिकारी समेत सयौंको मृत्यु भएको अमेरिकी सेनाको सेन्ट्रल कमान्डले भनेको छ। तर अमेरिकाले कुनै पनि अधिकारीहरूको पहिचान खुलाएको छैन। आफूले हवाई आक्रमण जारी राखिराख्ने अमेरिकाको भनाइ छ। मार्च 15 देखि अमेरिकाले आक्रमण थालेको थियो।
यता साउदी अरेबिया र कतारले सिरियालाई ऋण चुक्ता गर्न मद्दत गर्ने भएका छन्। सिरियाले विश्व ब्याङ्कलाई तिर्न बाँकी रहेको ऋण चुक्ता गर्न दुवै देशले सघाउने बताएका हुन्। साउदी र कतारको यो कदमले युद्धग्रस्त सिरियालाई पुनः सहयोग गर्न विश्व ब्याङ्कलाई बाध्य पार्न सक्ने विश्लेषण गर्न लागि छ। साउदी र कतारका अर्थ मन्त्रालयहरूले संयुक्त विज्ञप्ति जारी गर्दै सिरियालाई ब्याङ्कले दिएको लगभग 1 करोड 50 लाख अमेरिकी डलर ऋण चुक्ता गर्ने निर्णय गरेको बताएका छन्। यो निर्णय यस महिना वासिङटनमा विश्व ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोष IMF को बैठकमा लिएको पनि विज्ञप्तिमा भनिएको थियो। आफ्नो ऋण तिरिदिएकोमा सिरियाले दुवै देशलाई धन्यवाद भनेको छ। सिरियाली विदेश मन्त्रालयले साउदी र कतारको यस कदमले 14 वर्षको युद्धपछि देशको पुनर्स्थापना र पुनर्निर्माणलाई तीव्रता दिने बताएको छ। यसबीच गत वर्ष सिरियाली राष्ट्रपति बशर अल असद संकटमा फस्दा उनको उद्धार गर्न इरानले विमान पठाएको दावी इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आइतबार गरेका छन्। तर इजरायली लडाकु विमानहरूले सिरियातर्फ जाँदै गरेका इरानी विमानहरूलाई रोकेकोले इरानले असदलाई सहयोग गर्न सेना पठाउन नसकेको उनले बताए। छिमेकी लेबननमा इरान समर्थित हिजबुल्लाह समूहले इजरायलसँगको लडाईँमा ठूलो क्षति बेहोरेपछि एक सम्मेलनलाई सम्बोधन गर्दै नेतन्याहुले आफ्नो कट्टर प्रतिद्वन्दी इरानले असदलाई बचाउन चाहेको दावी गरे। नेतन्याहुले भने, इरानले सिरियाली नेतालाई मद्दत गर्न एक वा दुईवटा हवाई डिभिजन पठाउन चाहेको थियो, तर हामीले त्यसलाई रोक्यौं। आफूहरूले केही F-16 लडाकु विमानहरू पठाएको अनि यी विमानले दमास्कस जाने इरानी विमानहरूको बाटो छेकेको उनको भनाइ छ। यसका कारण इरानी विमानहरू फर्कनु परेको भनिएको छ। तर नेतन्याहुले यसबारे धेरै जानकारी दिएनन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।